ल अब यहाँदेखि भिडियो स्टार्ट। खै बाबु छोडा कतिवटा भयो? नटुट्नेवाला। यो चाहिँ हामी उता काइँलीलाई पठाउँदैछौँ। आमाहरूले हिजो आधी लानु, आधी होइन कति लानुभएको नि, ठिक्क हुन्छ है। एउटा सानो अट्छ होला। उयो त्योभन्दा त्यो त पर्दैन क्या, यो त्यो त एउटा पात उखालेर लगे पनि हुन्छ। अर्को बट्टामा रोप्ला।
कुन लुगा लगाएर जाने हो?
आमा
आमा, यसको माथि स्वेटर
तिम्रो लुगा यही ठिक छ त नि। तिमी अहिले जाने हो र? त्यसमा एउटा सानो झोला लिएर आऊ, तिमीलाई पनि बोकाउने दुई तिनवटा।
Plastic. Thank you.
Welcome. न झोला आमाले देऊ।
आमा।
होइन, यसले त
यो मैले त कोदोको पिठो थियो यसमा, त्यो अस्तिले आउनु भएको होला।
मैले हालेको नि त्यो कराएर।
यहाँदेखि उखालेर यहाँ बोकेँ कि बाबुलाई हल्का हुन्छ नि त, त्यहाँ त माटोको कमी छैन। यसरी दुई गमलाको यहाँ राख्यो। अर्को पनि त्यहाँ आमाले फुटाउँदै हुनुहुन्छ, यो पनि हुन्छ। यसरी ट्याक्क अझ माटो सफाइ गर्दै हुन्छ, यसलाई भारी हुन्न नि त।
एक लाइन चाहिँ यही मात्रै रोप्ने के।
त्यो पछाडितिर पनि स्याहारी नरहनु पऱ्यो के, नपर्नेवाला भयो।
भयो।
हेर त बाबु ठिक छ, अझै हाल्ने एउटा। हिँड हिँड उतै हाँस्छ दादा, अझै हाल्ने एउटा भने त।
ए, पानीको बोतल। Thank you.
Welcome. 1 घन्टा त एक्लै बस्नुपर्छ, जाने हो त? जुत्ता लगाइसक्यो सग्लाले, के गर्ने? जाऊ
Bye.
By भनेकै मान्दैन। ए माथिबाटै जाने यिनीहरू, छोड।
फेरि त्यहाँ टक्क गऱ्यो भने पिटिदेऊ है काइली काइली, अनि काबु हुन्छ। टक्क गऱ्यो भने पिटिदेऊ के।
उनीहरू पनि के आमा उखालेर लगेर गमला चाहिँ लगेर
नै यिनीहरू उखाल्यो भने बाँच्न गाह्रो हुन्छ।
ए हो भनेको मात्रै सोधेको।
भुँडाभरिको नै यिनीहरू त यस्तै लाने हो। अब त गाडामा जान्छ के। नै एउटा दुइटा
त्यही पनि जतिसम्म सक्छ।
ओसार ओसार्नु भ्यायो भने त त्यस्तै लाने हो।
अब होइन पछि जाँदा यो चाहिँ मैले स्कुटरमा सक्छ।
यिनीहरू चाहिँ सक्दैन। सक्छ। अनि गाह्रो त छैन यो। अनि यो
अनि त्यत्तिकै त ओसार्दा त मेरो पनि तेल जान्छ, कामले जाँदाखेरिमा चाहिँ लग्ने, योभन्दा त गाडामा लगेकै हो नि।
होइन, यति चाहिँ गाडामा लैजाउँ के है। सानो सानो चाहिँ लाँदै गर्ने, यति चाहिँ गडा हुन्छ भनेपछि छोडिदिने के।
छोरी लाने भनेको मैले यहाँ नसक्नु ऊ त्यो होस्।
मलाई मात्रै दुःख दिन्छ यसले।
यिनीहरू चाहिँ ठुल्ठुलो चाहिँ गाडामै हुन्छ। उहाँहरूले यो चारवटा बोक्नु मिल्छ है यिनीहरू, कविताले चारवटा।
कुन ए अँ कविताले चारवटा दुइटा दुइटा बोक्ने हो। झोलामा ठाउँै हुँदैन, भाँचिन्छ।
ल जाउँ मामा, भित्रको काम सकाउँ पहिला। यो त भयो, यति त भयो, जाउँ। नमस्ते साथीहरू, स्वागत छ हजुरहरूलाई हाम्रो युट्युब च्यानलमा।
सफाइ उनीहरू गर्नु पर्यो।
अब चाहिँ हामीले खानासाना खाइसक्यो। अब फेरि नानी बाबु म चाहिँ कामतिर खाना पुऱ्याउनु जानु लागेको, अनि कविता आमा पनि जाने, बिहानसम्म जाने भन्ने प्लान थियो। अब चाहिँ हामीले यहाँहरू साफसफाइहरू प्याकिङ हुँदैछ नि त यतातिर, किचनहरू हामीले कार्पेटहरू सबै निकाले त्यहाँबाट। अहिले नदेखाउँ त्यो चाहिँ साह्रै फोहोर भइरहेछ क्या हाम्रो। अब चाहिँ हामी तिनजना चाहिँ गएर 1-2 घन्टापछि आउँछौँ। जाउँ।
गइसक्यो। सिलास।
हाम्रो नानीको काम यहाँ काइँलीको, मेरो स्वेटर काइँलीले बिगारिदियो, काइँलीले लाउँदाखेरिमा बिगारिदियो होइन, मतलब यो दिएको के उसलाई। अब धेरै भुवा भुवा पनि आइसकेछ, रङले बिग्रिन्छ भन्ने थाहा छ। यस्तो यस्तो भयो फाल्ने काम। अनि हाम्रो छोरीको काम यहाँ कति काम गरेको। नानी टोपी लगाऊ त, ज्यान कालो हुन्छ, टोपी लगाउनु पर्छ।
हुँदैन।
हुन्छ, घाँटी कालो हुन्छ हेर नि फेरि।
गर्मी भइरहेछ कि।
राम्रो लगायो त हो तिमीले त। एक ठाउँ एक माथिबाट सर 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 ल्याऊ के। राम्रो लगाउँदैछ ल। खोइ बाबु, बाबु फेरि गइसक्यो होला मामा घर होइन? यसको काम त त्यही हो। है आमाले फुलहरू त्यतातिर गर्नुपर्छ। यहाँ ल्याएको फुल कहाँ गाडिदिनु त मैले? यता गाडिदिनु भयो रहेछ। अरू कहाँ कहाँ लाउनु भएको नि? ठाउँ त थुप्रो भन्दा भन्दा त सिद्धिनु पो लाग्यो त हाम्रो ठाउँहरू त। यहाँ यत्रो यो छ। हाम्रो यता पनि चिल्लो भयो, यता भयो, तर यहाँतिरको बालुवा कस्तो के खस्रक खस्रक। यता पनि भयो। अब हिजो सिमेन्ट ल्याउनु भनेको सिमेन्ट लोड अनलोड गर्ने मान्छे नै पाएन अरे त्यहाँ पसलेले। त्यो भएर यो काम रोकियो, हाम्रो टाइलको काम रोकिएछ। कस्तो जुम आएको मेरो यो सिलिङको काम भोलिबाट स्टार्ट हुन्छ। अनि सफा देखेछ कोठाहरू त अहिले काम गर्दै जाँदाखेरिमा। यहाँको काम बाँकी छ। अब सिमेन्ट आएपछि भोलिमा पर्सिमा टाइल लाउनु हुन्छ होला। ए भोलिभित्र यहाँ माथिको काम हुन्छ 2 दिन जति, अनि टोइलेटको पर्सितिर हुन्छ होला। अनि भइसकेछ, खाना खाँदै हुनुहुन्छ बुवाहरू बाहिर, काइँली र बुवा। मैले फुल यहाँ ल्याएको छु। बाहिर त एकदम घाम छ क्या, यता चाहिँ ठिक छ बरु, यता चाहिँ ठिक छ, हावा चलिरहेछ। बाबु त एकैछिनमा गायब। खानाको भाँडाहरू यस्तै छ, रोटी पनि ल्याएको थियो अनि त्यो त्यहीँ छ। बाबुको पानी खुब रहर लाग्छ उसलाई, लगिदिनु पऱ्यो
म त ड्युटीमा छु, पैसा पकाउनु पर्यो नि।
कहिले। ल होइन, हामी चाहिँ उता भाउजूकोमा गएर आउने चाहिँ। कहिले गएर आए एकछिन। नानीले लगाएको पनि राम्रै लगाएको छ, राम्रै लगाएको छ नानी तिमीले होइन?
उता कालठुङ कसरी कालठुङको यस्तो यस्तो
कहाँ? नानीले राम्रो लगाएछ भाइ, हो मान्नुपर्छ। यो गेट लगाउ न नानी,
यस्तो नराम्रो कलर लगाएको गेटमा ब्ल्याक लगाउनु पर्थ्यो नि त।
कलर लगाउने हो कि सकेको ब्ल्याक गर्नुपर्ने हो कि खास त है।
पाउँदैनस्।
नगर न त्यस्तो त, तिम्रो धेरै भिडियो पनि हल्लाउँछ क्या एकदम।
त्यही त,
बाबु मम्मी टमाटर टिप्दै हुनुहुन्छ हो? जाउँ त पर घर जानु नै जानु।
जाऊँ।
जाने नजाने यहीँ छु है। फु गर न, हामी त सानो हुँदा फु गर्थ्यो यसलाई, गर त। ऊ देख्यो कस्तो राम्रो हुन्छ। हामी सानो हुँदा खेल्थ्यो नि यस्तो। कस्तो घाम त छैन चर्को, त्यही पनि कस्तो। ऊ परदेखि यो सबै दाइहरूको ऊ त्यो पर त्यो कालो ट्याङ्की, यो कालो ट्याङ्कीदेखि यता यो सबै यता यसरी तलसम्म। हामी चाहिँ यतापट्टिबाट आएको आज, उताबाट नछिरेर जाऊँ। खोल्नु आएन। साग त थुन्देऊ न, अहिले के के आउला नि भित्र। साग त बुढो भएछ। यता अब टमाटरको झाङहरू निकाल्नुलाई होला, यस्तो गर्नुभयो हजुर। प्याज चाहिँ ठुल्ठुलै भइसकेछ। भाउजू त्यहाँ पर टमाटरहरू त यत्रो यत्रो रहेछ। बाटो कति चौडा भइसक्यो नानी, बाटो कत्रो भइसक्यो है। यहाँबाट वाल उठाउँछ क्या गाउँ। ऐसालु गर्मीलाई ठिक होइन के, जता गयो त्यतैको बन्नु पर्ने के। आँखा हेर्नै सक्दैन त। के रोप्नु भयो भाउजू? के हो, फर्सी हो कि?
फर्सी हो, मुन्टा खाने फर्सी।
ए मुन्डा खाने फर्सी।
अस्ति मसिनो भएको बिरुवा यो त।
ए त्यहाँ उसमा थियो। ए लसुन त बुढो भइसकेछ अब।
सुपिसक्यो
यो भित्र छ यसको दाना,
छ।
यो रहेछ दाना छ यहाँ।
सुताएर राख्यो। पदिना लानेहरू लानु हो, पदिना कति
जाऊ नानी पदिना टिप, चटनी खानुहुन्छ नि जाऊ।
कलिलो भइरहेको।
ऊ हेर त कस्तो राम्रो भएको छ यहाँ। आऊ।
अस्ति मैले यस्तो टिपेर अचार खायो, चिसो भइरहन्छ नि त त्यो बारीको पिपल जस्तो धाराबाट।
ओए कस्तो भएको
हेर कस्तो राम्रो भएको छ यतासम्म। टिप न।
टिपेर
आमाहरू आउनु भएन भाउजू। आमा सामान यता गर्ने उता गर्ने भइरहेछ।
सामान मिलाउँदै होला।
सामानहरू त्यो फाल्ने जतिहरू फेरि उतिखेर भने बेलामा फोहोरवाला आउँदैन, अनि त्यो भएर अहिलेबाटै
ठुलोको त स्मेल नै हुँदैन रहेछ।
हाम्रो घरमा भएको जस्तो चाहिँ छैन यसको बास्ना है, उता भयो जस्तो।
भयो
यति टिप्यो जाउँ अहिले झार्ने अरे।
यसरी चाहिँ म फोटो खिच्छु।
फोन गरिरहेको बिहान।
पैसा पुगेन, 30,000 अघि हालिदिएको, फेरि फोन आयो के चाहिँ हुन्छ होला है भनेर भन्यो। अनि फेरि 12,000 जति पैसा पुगेन भन्छ, हालिदिनु हालिदियो भइहाल्छ।
फोटो खिची खिची फोटो आइदियो।
55,500 रुपियाँ। तिम्रो फोटो खिचेको होइन त मैले अहिले। रङ्गिनमा भन्दा त्यो कालोमै राम्रो आउँदो रहेछ। भयो यो रोजमेरी। ए बाबुहरू गइसक्यो फेरि?
यहाँबाट लगेको त साइकल
आमामामा यस्तो ठाउँबाट साइकल लान्छ भनेको
हिँडेर र चढेर फेरि।
चलाएरै जान्छ यस्तो। जाउँ आऊ, घाम नभए पनि एकदमै आँखा खाने हो। यस्तो बार राम्रो लाग्छ मलाई, हामी पनि लाने हो। यो हामीलाई चाहिँ टमाटर यति धेरै अझै छान्दैछु म यहाँ लोभ गरेर।
सुरुमा आउँदा त यो मलहरू कस्तो गनाउँथ्यो मलाई है, अहिले त बानी पऱ्यो,
अब बानी पऱ्यो है भाउजू, नगरेको मान्छेलाई त्यस्तो त हुने।
अब बानी पऱ्यो। तर हात हाल्नै घिन लाग्थ्यो।
मैले त भाउजू अहिलेसम्म साँच्चै भनौँ भने गोबर सोहारे छैन है।
कान्छीले मेरो त परेको छ कस्तो राम्रो।
नङ उसको त नङ पनि लामो लामो कति राम्रो पालेको, हातहरू चिल्लो राम्रो छ, सबै कुरो राम्रो छ नि उसको। कान्छीको कुरा गरेको हामीले चाहिँ त्यही त। अब हामी यताबाट निस्किनु लागेको। औ कान्छीलाई देऊ न, पिरो खान्छ नि उसले।
नमिठोवाला पिरो
कस्तो त्यो टिम्बुरै प्यार भएको क्या,
अहिले फोटो फोटो
कहिले फोटो भन्छ।
ब्याक साइड
जाऊ। यत्रो बाटोबाट जति भने पनि यहीँबाट ल्याउने हो। यहाँबाट अलिकति यस्तो क्या हजुर, खुट्टा टेक्दै आउँछ नि, खुट्टा अलिकति यता पऱ्यो भने त गयो नि त तल।
त्यहाँबाट बोक्नु पर्दो रहेछ।
घाइतेमा त
अनि साग टिप्छु
यो प्याज पनि ठुल्ठुलो भयो। अब यो सबै निकाल्नु हुने होला होइन?
सबै निकालेर फाल्नुपर्छ। यहाँको चाहिँ अस्ति मैले गोरेको कति ठुलो भयो,
प्याज त धेरै राम्रो भयो नि।
गोरेर मल हाल्यो नि। साग टिप्छु साग त मिठो हुँदैन,
अहिलेसम्म त कलिलै देखेछ।
टनेलभित्र भएर नि, बाहिरको त ट्याक्क भएर नि काटिसकेको।
तिमीले सक्छ भने खुट्टाले बोक, सक्दैन भने हातले बोक।
यहाँ खोज्यो भनेर टनेल अब उता तेर्सो बनाउने भन्नुभएको थियो।
ए ए
आँखा कहाँ फुट्ला भनेर गाह्रो भयो अल्गो मान्छेहरू त, हामी हो चाहिँ त ठोक्छ, गाईको घरमा के
हो नि है, त्यही त नि, ठोकिन्छ नि। यो कुखुराको मल यति बोराको हो कति भन्नुभएको थियो?
यो त बोराभरि हालेर आधा आधा पारेर ल्यायो भने मैले 4-5 चोटि ओसारेको यतिमा
ए ए ए ए ए ए यही बोक्नु भएको अघि?
बोराभरिको 200 म दिन्थेँ पहिला चाहिँ, अहिले कति लिन्छु माथि साङ लाएर मगाएको त 325 रे नि, गाडी भाडा लाग्छ नि त।
ए ए ए अँ
त्यो चाहिँ मलाई मल हुन्छ नि त फेरि, यो चाहिँ
यताको त के गरेर च्यात्तेछ है यो बार त?
बाह्रै लाग्छ नि त।
यो के थियो त पहिला? हाम्रो चाहिँ यहाँ अघि आमाले पठाउनु भएको चाहिँ हामीले यहाँ बाउले खनिदिनु भयो, हामीले चाहिँ यहीँ राख्दैछौँ सबै।
ततायो मजाले अनि नरम हुन्छ,
अब आमा आउनुहुन्छ अनि त्यसपछि आमाले छुट्टै लगाउनुहुन्छ। हामी चाहिँ चिया र सेलरोटी खाँदै हो है यहाँ चाहिँ भाउजू र म चाहिँ। के चिज? ए यो सेलरोटी? हे बस्ने ठाउँ पनि यहीँ बस्दिन्छु भुइँमा मजाले।
नरम। अस्ति उताबाट लिएको अनि त्यसरी सोनीसँग खान्छ नि।
त्यो छ नि मैले पसलमा खाना तताउँछ नि कहिले, हो त्यसमा भयो बडा मजा आउने थियो।
अनि सोनीले फालौँ फालौँ भनेर मेरो पाल्ला 2 टुक्रा 3 टुक्रा खानामा तताउँदै खाएको।
आज मिठो छ भाउजू। हाम्रो ठुलो बाले यस्तो घर कहीँ पनि छैन अरे, तारिफ गर्नुभयो। हाम्रो नानी यहाँ कलर लगाउँदै काम त गर्ने रहेछ। यसलाई पनि अब स्कुलको छुट्टीभरि काममा लगाइदिनुपर्छ क्या हो। नानी, पिट्टामा नै लाग्नु हुँदैन, सकेसम्म यता नलगाउन, नराम्रो देख्छ नि त।
के हो?
के हुन्छ नि, फिनिसिङ बिग्रिहाल्छ नि यसरी त।
पहिला हामी टमाटर लान्थ्यो है,
सफा राम्रो भयो अहिले।
कस्तो सस्तो सस्तो माग्ने के त्यसले पोहोर पनि मागिरहेको थियो, छैन भने।
मैले त अघि त्यो कराक ऊ मतलब भाँडामा किचकिच गरेको त सुनेन।
तिनचोटिको कमलको त सरी
उसले त्यो ओसार्नेको पनि पैसा लिएको होला नि है।
ओसार्नु बाँध्दै थियो त यत्रो गरेर।
टाढो रहेछ है।
के को टाढो, त्यहाँदेखि यहाँ बोक्ने टाढो हुन्छ भनेको के?
बल्ल अलिअलि साइनो
उसलाई चाहिँ त्यो गेटको यहीँ ल्याउनु पर्ने हो क्या हो, गेटदेखि भित्र।
टाढो रहेछ।
चिया हालिदिनु पऱ्यो दाइलाई। चियाको थर्मस यहाँ छ।
हात्ती गाडी।
मैले के कामले पठाएको थिएँ तिमीहरूलाई नानी? म त गयो होला फेरि भनेर झन् उ गरेको। ल चकचक गर्नलाई ठिक्क छ। कति राम्रो राम्रो है बाख्राको बच्चाहरू। त्यहाँनिर कस्तो राम्रो। चाहिँ बत्ती जोड्नुको लागि कुरा हुँदैछ अहिले।
एउटा बत्ती
यता साइडमा एउटा मात्रै राखे हुन्छ, एउटा यता भयो एउटा यता भयो,
एउटा दुईवटा तिनवटा राख्नुहोस् यता, एउटा यतापट्टि हाम्रो झ्यालको माथि राखे पनि भयो, पछाडिपट्टि अब बत्तीकै माथि त्यो मिटरको माथि राखे पनि भयो, यहाँ राख्नु पनि हुन्छ।
अलि माथि है। पोज दिएर बसेछ एकजना यहाँ, फोटो खिच्छ भनेर हो, पोज दिएर बसेछ भनेको।
ए मलाई भन्नुभएको ठुलो मान्छे रहेछ।
धेरै जाँदैछ नि आज पनि बोर्डको लागि के। 1 2 3 4। ओहो ढोका जस्तो भएको छैन र प्लाईको ढोका पनि अहिले हाम्रो। अब चाहिँ जानु पर्यो। Bye bye. कस्तो यो मेरो जुममा आउने भनेको यो के भयो भिडियो पनि। बाबुहरू
ऊ त्यहाँ बसेर खाँदैछ।
जाउँ भाउजू।
माग्नेको बच्चा जस्तै भयो दुईजना।
हो है, आउँदै आउँदैन यता यिनीहरू खेलेको।
खेलेको खेलेकै भोक लागेको
कहिले तिमी हिँडेर जान्छौ? ए म नै सरी मतलब जान्छौ भनेको बसमै।
खै सामानहरू?
खै आइपुग्यो हामी चाहिँ यहाँ सागहरू घाममा राखेर ओइलेछ।
के
आइसक्यो साथीहरू। आउने बित्तिकै कति राम्रो राम्रो गिफ्ट देखाउनु भयो आमाले, आमालाई ल्याइदिनु भएको अरे आमाको हो।
यो त तौलिया मात्रै हो के,
ए त टाउको बान्नुहुन्छ नि आमा, भुवा निस्किन्छ त्यो त। साडी ल्याइदिनु भएको छ। खोइ देखाऊ ब्याग देखाऊ। ब्याग त म पनि बोक्नु पर्ला।
यस्तो कस्तो
ल उसले बोकिरहेछ, राम्रो देखेछ। खोइ देखाऊ बाबु, नानी यतापट्टि फर्क्यो त। कति राम्रो है। कुन ठाउँदेखि रे आमा?
यो पोर्चुगल
पोर्चुगलदेखि यो आइपुग्यो। यो आमाको साथीको छोरी।
के लामो है, छोटो भयो, लामो भयो।
छोटो होइन, आफ्नो मर्जीले बनाउनु मिल्छ।
साडी।
साडी पनि राम्रो छ। बाबु भिडियो एन्ड गर ल। ल फेरि पहिला राम्ररी।
अरे
आजको लागि यति नै गाइस। भोलि फेरि अर्को भिडियोमा भेटौँ।
न मैले लामो गरिरहेको छु, छोटो गरिरहेको छु।
लाइक सेयर सब्सक्राइब गरिदिनु होला। Bye bye.